जेनजी आन्दोलनपछि सडकबाट सुशीला कार्की नेतृत्वमा सरकार बनेसँगै आगामी फागुन 21 का लागि नयाँ निर्वाचनको मिति घोषणा गरिएको छ। सो निर्वाचनको तयारीमा सरकार र निर्वाचन आयोग लागिसकेको छ। तर सरकार गठन र संसद विघटनका विषयमा सर्वोच्च अदालतमा 1.5 दर्जन रिट परिरहेको अवस्थामा विघटित प्रतिनिधि सभाका शीर्ष नेपाली कांग्रेस र एमाले भने सुरक्षाको वातावरण नरहेको भन्दै अझै खुलेर निर्वाचनमा जाने भनेर निर्णय गरिसकेका छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले त पार्टीबाटै निर्वाचनमा भाग नलिने सम्मको निर्णय गराइसकेको अवस्थामा सुशीला कार्कीले भोलि कांग्रेस एमाले सहित 7 दलका प्रतिनिधिलाई बालुवाटार बोलाएकी छिन्। पुराना राजनीतिक दलहरू चुनावमा जान डराइरहेको अवस्थामा जेनजी आन्दोलनपछि चुनावलाई नै प्राथमिकतामा राखेर नयाँ राजनीतिक दल खोल्ने बाढी नै चलेको छ। धरानका मेयर हर्क साम्पाङले सोमबार मात्रै औपचारिक रूपमा आयोगमा पुगेर हस्ताक्षर गरेका छन् भने शनिबार जेनजी प्रतिनिधि मिराज ढुङ्गानाले दल खोल्ने घोषणा गरे। त्यसअघि अधिवक्तादेखि व्यवसायीसम्मले दल दर्ताका लागि निवेदन दिइसकेका छन्। नयाँ दल दर्ता गर्ने समय छोटिँदै जाँदा सर्वाधिक चर्चामा रहेका काठमाडौँ महानगरका मेयर बालेन शाह, सुशीला सरकार बनाउन भूमिका खेलेका जेनजी अगुवा सुदन गुरुङ र रासोपा परित्याग गरेकी सुमना श्रेष्ठ र अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङ समेत छुट्टा छुट्टै राजनीतिक दल दर्ताको अन्तिम तयारीमा रहेका छन्। भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदै सुरु गरिएको आन्दोलन पश्चात नयाँ नयाँ माग र एजेन्डाका साथ फरक फरक जेनजी समूह बनेका छन्। त्यसबाट कम्तीमा 4वटा पार्टी गठनको तयारी भइरहेको छ। हरेक समूहले अन्य सबै समूहलाई गोलबद्ध गर्ने बताउँदै आएका छन्। जेनजी आन्दोलनपछि सरकारले गर्ने हरेक निर्णयमा सक्रिय सहभागी देखाएका सुदन गुरुङको समूह पनि दल गठनको तयारीमा छ। गुरुङको समूहले सम्पूर्ण जेनजी प्रतिनिधि लगायत युवाहरूलाई समेत एकसाथ जोडेर अघि बढ्ने बारे विभिन्न समूहहरूसँग छलफल गरिरहेको सुदन निकट जेनजीहरूले बताएका छन्। सुदनले नयाँ दल गठनबारे रासोपा छाडेकी निवर्तमान सांसद सुमना श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग समेत छलफल गरिरहेका छन्। तिहार आसपास तयारी गर्ने र तिहार लगत्तै दल गठन गर्ने कुरा पक्का भएको दावी गरिएको छ। बालेन, सुमना र सुदनलाई एकै ठाउँमा ल्याउन आफूले पनि सहजीकरण गरिरहेको फिल्म निर्देशक निश्चल बस्नेतले पनि बताएका छन्। देशमा यो अवस्था देखेपछि उहाँहरू बालेन, सुमना लगायत एकै ठाउँमा आउनुपर्छ भन्ने हाम्रो चाहना हो। केही राम्रो होस् भनेर मैले सपोर्ट मात्र गरिरहेको छु। अहिले भेटघाट र छलफलहरू भइरहेको छ, तर पार्टीको नाम र नेतृत्व क्लियर भइसकेको छैन, बस्नेतले बताएका छन्। उता रक्षा बम नेतृत्वको एउटा समूह पनि दल खोल्ने कसरतमा छ। फागुनमा हुने चुनावको लागि दल गठनको विषयलाई लिएर कसरी अगाडि बढ्ने भन्ने विषयमा आफूहरूले सोच विचार गरिरहेको र एक हप्ताभित्रमा निर्णयमा पुग्ने बमले बताए। कुनै पनि निर्णयमा पुग्नुभन्दा पहिले लोकतन्त्र र संविधानका महत्त्वपूर्ण स्तम्भहरूलाई सर्वोच्च राखेर त्यसैको सेरोफेरोमा नै आफ्ना विचारधाराहरूलाई राखेर त्यसमा काम गर्नुपर्छ भन्ने हाम्रो ठहर छ, उनले भने। हामीसँग विचार मिल्ने खालको समूह केन्द्रित गर्दैछौँ। उनले आन्दोलनको म्यान्डेटमा रहेर नै आफ्नो समूहले काम गर्ने पनि बताइन्। आफ्नो समूहमा युजन राजभण्डारी, प्रदीप ग्यावाली लगायतका व्यक्तिहरू रहेको उनी बताउँछिन्। प्रदेश स्तरमा पनि मोर्चा निर्माणको पहल भइरहेको उनले जानकारी दिइन्। भदौ 23 गते जेनजी आन्दोलनका लागि सीडीओ कार्यालयमा अनुमति लिने जेनजी प्रतिनिधि पुरुषोत्तम यादवले भने आफ्नो तयारीबारे केही बोलेका छैनन्। तथापि उनको नाम अनेक समूहसँग जोडिने गरेको छ। उनी पनि सबैलाई समेटेर चुनाव लड्ने पक्षमा आफू रहेको बताउँछन्। यादव प्राय अर्का प्रतिनिधि प्रवेश दाहालसँगै देखिन्छन्। नयाँ दल गठनबारे जानकार स्रोतहरू चाहिँ यादवले सुदनसँगै मिलेर अगाडि बढ्ने तयारी गरिरहेको बताउँछन्। जेनजी आन्दोलनमा शहीद भएकाहरूका परिवारले पनि छुट्टै पार्टी निर्माण गरेर आउँदो चुनावमा लड्ने बताएका छन्। शहीद श्रेयम चौलागाईका बुबा गणेश चौलागाईले शहीद परिवारलाई अग्रपन्थीमा राखेर दल गठन गर्ने बताए। आन्दोलनमा आफ्नो छोराछोरी शहीद भएको तर सरकारले आफूहरूलाई नजरअन्दाज गरेको भन्दै आन्दोलनको एक महिनापछि उनीहरूले विभिन्न माग राखेका छन्। शहीद परिवारको वार्ता टोलीका संयोजक समेत रहेका चौलागाईले संगठन विस्तार गर्न उपसमिति पनि बनाइसकेको जानकारी दिए। शहीद परिवारका सदस्यहरूले बसेर मस्यौदा तयार गरिरहेको पनि उनले बताएका छन्। अब बन्ने दलको नेतृत्व कसले गर्ने भन्ने बारे छलफल जारी रहेको तर शहीद परिवारकै योग्य सदस्यले नेतृत्व लिने उनले बताए। नयाँ दल खोल्ने प्रतिस्पर्धा नै चलिरहँदा सबैभन्दा चासो भने बालेन सहितको दल कस्तो रहन्छ भन्नेमा रहेको छ। जेनजी पुस्ताको आन्दोलनमा सामाजिक सञ्जालमा सक्रिय मेयर शाहको टिमले आन्दोलनपछि सरकार गठनका लागि संसद विघटन पहिलो माग राखेको थियो। उक्त माग पूरा भएर सुशीला कार्की नेतृत्वको सरकार बनेपछि अहिले मेयर शाहको टिमले निर्वाचनपछि प्रत्यक्ष निर्वाचित कार्यकारीको माग अघि सारेको छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन संविधान संशोधन अनिवार्य छ। संविधान संशोधन गर्न 2/3 मत चाहिन्छ। त्यसैले मेयर शाह 2/3 मत ल्याएर संविधान संशोधन गरी कार्यकारी प्रधानमन्त्री बन्ने तयारीमा छन्। त्यसैले उनी जेनजी आन्दोलनपछि रासोपा छाडेका सुमना श्रेष्ठ, पार्टीबाट निष्कासित पूर्व महामन्त्री मुकुल ढकाल, गणेश कार्की लगायत उच्च तहका नेता समेटेर पार्टी खोल्ने तयारीमा छन्। जेनजी आन्दोलनपछिको चुनावी सरकारको नेतृत्व लिन मेयर बालेनलाई चौतर्फी दबाव थियो, तर शाह प्रधानमन्त्रीका लागि सुशीला कार्कीलाई समर्थन जनाएर पछि हटे। निर्वाचित भएरै सरकार सञ्चालन गर्ने सोचमा बालेन रहेका छन्। स्थानीय तहदेखि प्रदेश र संघमा उम्मेद्वार उठाउने र बहुमत ल्याएर संविधान संशोधन गर्ने अनि सरकार चलाउने चाहना मेयर शाहको टिमको छ। त्यसका लागि तत्काल दल दर्ता गराउने विषयमा उनीहरू अन्तिम तयारीमा रहेको बताइएको छ। शाहको टिमले जेनजीको माग पूरा हुन फागुन 21 को निर्वाचन कुर्नुपर्ने आश्वासन दिने गरेको छ। प्रत्यक्ष निर्वाचित र कार्यकारी प्रधानमन्त्री हुन 2/3 सिट ल्याउनुपर्छ। अब फेरि मेहनत गर्न सबैलाई आग्रह गर्दै बालेनको टिमले जेनजीलाई भन्ने गरेको छ, 6 महिनापछि हुने निर्वाचनमा हाम्रो जित हुनेछ अनि हामीले भनेअनुसार सरकार सञ्चालन गर्न पाउनेछौँ। अन्तरिम सरकारको कामचलाउ प्रधानमन्त्री नभएर पूर्ण कार्यकारी अधिकारयुक्त शक्तिशाली प्रधानमन्त्री बन्ने मेयर शाहको चाहना छ। मेयर शाहले पार्टी खोले हाल स्थानीय तहका अधिकांश निर्वाचित पदाधिकारी राजीनामा दिएर शाहको पार्टीमा प्रवेश गर्ने आकलन भइरहेको छ। तर वैकल्पिक शक्तिहरू एक हुनुपर्ने आवाज उठिरहेका बेला बालेन, हर्क, कुलमान र रवि लामिछाने नेतृत्वको रासोपा अलग अलग बाटोमा हिँडेपछि अहिलेको निर्वाचन प्रणालीले सोचे अनुरूपको मत कुनै पनि दलले पाउनेमा शंका रहेको विश्लेषकहरू बताउँछन्। यता प्रधानमन्त्री सुशीला कार्कीले राजनैतिक दलसँगको छलफलको तयारी तीव्र बनाएकी छन्। कार्कीले राष्ट्रिय मान्यता प्राप्त दलका दुई दुई जना प्रतिनिधिलाई छलफलका लागि बोलाएको उनको सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार प्रधानमन्त्रीले 7वटा दलका प्रतिनिधिसँग छलफल गर्नेछिन्। छलफल मंगलबार दिउँसो 4 बजेका लागि तय भएको छ। सचिवालयले प्रधानमन्त्रीले विभिन्न दलका नेतासँग अलग अलग वार्ता तथा छलफल गरिरहेको भए पनि यसपटक भने उनले संयुक्त रूपमा दलका प्रतिनिधिसँग छलफल गर्न लागेकी हुन्। छलफलमा सहभागी हुने दलहरूलाई पत्र नै पठाइएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार हटेर अहिले कार्की नेतृत्वको सरकार गठन भएको छ। कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउने म्यान्डेट पाएको छ। निर्वाचनबारे दलसँग छलफल नगरेको भन्दै नेताहरूले सरकारको आलोचना गरिरहेको बेला उनले दलका नेतासँगको छलफल तय गरेकी हुन्।